कामिसकेको छ, फर्किसक्यो। म राप्रपाका साथीहरूलाई पनि भन्छु, तपाईँहरू राप्रपाको झन्डा बोकेर चोरी फेरि गर्दै हुनुहुन्छ, नगर्नुहोस्। तपाईँहरूका राप्रपाका झन्डा बोकेर ठाउँमा हामी आउँदैनौँ।
भाग्न लुक्न सफल भयो। तिमीहरू तीनजना अपराधी त यो देशबाट भाग्न पनि सफल पाउँदैन, लुक्ने ठाउँ पनि पाउँदैन। तिमीहरूलाई जनताले यस्तो लखेल्छ कि हामी, तिमीहरूलाई यस्तो लखेल्छ कि हामी, तिमीहरू यो देशमा सत्ता परिवर्तन हो कि भएका भोलिपल्ट तिमीहरू यो नेपालमै रहने छैन। तिमीहरू धेरै होसियार हौ।
राम्रो हुँदैन। तपाईँहरूको अत्याचार बेसी भइसकेको छ। त्यसैले सहकारी ब्याङ्कका कर्मचारीहरूलाई पनि नम्र बोलिदिनुहोस्, तिनीसँग लिनुहोस्, नदिनेसँग कसरी प्रक्रिया।
कृष्णको रूपमा आउँदा हुनुहुन्छ। तपाईँहरू प्रतीक्षा गर्नुहोस्। दुर्गा प्रसाई कृष्ण मात्र होइन, अब बाघ बनेर आउँदा हुनुहुन्छ, किनकि दुर्गा प्रसाईसँग दुर्गा माताको शक्ति छ।
सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गर।
दुर्गा प्रसाईको समर्थकमा यति बेला बिर्तामोडमा विशाल र्याली निस्किसकेको छ। दर्शकवृन्द, दुर्गा प्रसाईलाई रिहाई गर भन्ने मागका साथ यति बेला बिर्तामोडको मुख्य चौकबाट यति बेला यहाँनिर सयौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू राष्ट्रका घरमा खसेको नागरिकता अभियानकर्ताहरूको भिड जुलुस निस्किसकेको छ।
नागरिक
देखिरहनु भएको छ यहाँनिर सिलगढी माता कुमारीको साथ रक्षा प्रदान गर्दै यति बेला यो जुलुस निस्किसकेको छ।
घटनाको
देखिरहनु भएको छ यहाँनिर एकजना होइन, दुईजना होइन, तिनजना
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राष्ट्रपति पक्षले एक हो, राष्ट्रपति पक्षले एक हो, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद। गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे। अपराधीलाई फाँसी दे, फाँसी।
कालो सूचीमा राख्दा के हुन्छ? हाम्रा साथ फेरि भन्छन्, हामी फेरि साथ लडाउँछौँ, फेरि बेच्छौँ। हामी अब ब्याङ्कको पैसा तिर्दैनौँ। त्यति तपाईँहरूले ग्यारेन्टी गर्नुहोस्, त्यति मुखमा राखेर बोल्नुहोस्। ब्याङ्क सहकारीका घरमा आएर तपाईँहरूलाई टर्चर दिएछ भने कम्मरदेखि मुनि, माथि होइन, कम्मरदेखि मुनि घुँडा खुस्किने गरी हान्नुहोस्। किन भन्दा हिजो त्यही ब्याङ्क सहकारी तपाईँका घरमा गएर तपाईँले इज्जत देखेर तपाईँलाई लोन दिएको।
म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म के भन्न चाहन्छु भने जुन दुर्गा प्रसाईले राष्ट्रिय झन्डाबाट एउटा सबैलाई समेट्ने कार्यक्रम गर्नुभएको छ, राष्ट्रिय झन्डामा गोलबद्ध गर्न चाहनुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डामा आउन जरुरी छ।
तिनीहरूको चाहिँ इज्जत छैन। हिजो 9%मा दिएको ब्याज 18%ले, तिनीहरूको चाहिँ इज्जत भएकै हो। त्यही भएर हामी के भन्छौँ भने आफ्ना छोराछोरी बचाउनलाई गरिबका छोराछोरी मार्ने काम बन्द गर्नुहोस्। होइन भने हाम्रा छोराछोरी बचाउन कसरी तपाईँहरूको पनि शिकार गर्नुपर्छ त्यो हामीले पनि जानेका छौँ। हामी त लाज पचाएर आएका छौँ, हामी त लाज पचेका मान्छे, ऋण तिर्न नसक्ने मान्छे, खाएर तिर्न नसक्ने मान्छे, तिर्न सक्नेले तिर्नु, हामी रोक्दैनौँ। तर तिर्न किन सकिनस्, आजै तिर भोलि तिर, होइन भने यसो गर्छु यसो गर्छु भन्नु भने नपत्याउनु। ढाँटेको संविधानमा लेखेको छ, कुनै पनि ऋणीले लिएको रकम तिर्न नसकेमा उसको चारौँ पाँचौँ पुस्ताले पनि लिएको रकमको डबल भुक्तानी गरेमा स्वत धनी पुस्ता फिर्ता हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् संविधान, र कसैको पनि भित्र लिलाम गर्न पाइने छैन भनेर लेखेको छ। झापा गाउँपालिकाबाट आउनुभएको छ एकजना दाजु, मैले 3 लाख रुपियाँ लिएको 2.5 लाख तिरिसकेँ, अहिले 2,70,000 तिर्न बाँकी छ भन्नुहुन्छ। के गरिरहेको? एनएमसी सहकारी गरे, एनएमसी सहकारीलाई खबरदार झापा गाउँपालिकाको ती बुढाको केस लिएर फेरि म सहकारीमा आउनु पर्यो भने राम्रो हुँदैन। तपाईँहरूको अत्याचार बेसी भइसकेको छ। त्यसैले सहकारी ब्याङ्कका कर्मचारीहरूलाई पनि नम्र बोलिदिनुहोस्, तिनीसँग लिनुहोस्, नदिनेसँग कसरी प्रक्रिया बुझाएर अगाडि बढाउन सकिन्छ, उहाँहरूको समस्या के हो टिपेर लगेर तपाईँका हाकिमलाई बुझाइदिनुहोस्। हाकिमले के गर्छन्, उनीहरूले गर्छन्, गर्न सकेनन् भने हामी गर्छौँ। त्यसले गर्दा अन्त्यमा म के भन्छु भने तपाईँहरू नडराउनुहोस्, यो सरकार कामिसकेको छ, फर्किसकेको छ। र म राप्रपाका साथीहरूलाई पनि भन्छु, तपाईँहरू राप्रपाको झन्डा बोकेर चोरी फेरि गर्दै हुनुहुन्छ, नगर्नुहोस्। तपाईँहरूका राप्रपाका झन्डा बोकेर ठाउँमा हामी आउँदैनौँ, हामी आउँछौँ। तपाईँहरू पार्टीको झन्डा लिएर आउनुहुन्छ, यहाँ काङ्ग्रेसका पनि आउलान्, एमालेका पनि देशलाई माया गर्ने त छन् नि, उनीहरू तपाईँको पार्टीको झन्डा देखेर आउँदैनन्।
त्यसले गर्दा बिथोल्ने काम नगर्नुहोस्, राजा साटेर खाने काम अझै बन्द भएको छैन, बन्द गर्नुहोस्। राष्ट्रिय झन्डा र ओमकार झन्डा लिएर अगाडि बढ्नुहोस्। भोलि यो समस्याको समाधान भएपछि तपाईँकै पार्टीले देश चलाउनुहुन्छ, के गर्नुहुन्छ गर्नुहोस्, तर राष्ट्रिय झन्डा बोकेर आइदिनुहोस्। र तपाईँहरू नागरिकहरू कोही पनि नडराउनुहोस्, कसैले केही गर्न सक्दैन। हामी नागरिक हौँ, हामी जनता जनार्दन हौँ, हामी नै मालिक हौँ। त्यति भन्दै तपाईँहरू नडराउनु अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
राजाले जुन आतङ्क मचाएको छ यो कदापि पनि राम्रो होइन। हाम्रा अभियानका संयोजक दुर्गा प्रसाईलाई चाहिँ पक्राउ परेको छ, पर्नुभएको छ। तपाईँहरू नडराउनुहोस्, किनकि धर्म पुनर्स्थापना गर्न कृष्ण जन्मिँदा पनि जेलमा पर्नुभएको थियो। कृष्णका पिताले जेलमा बस्नु भएको थियो, उहाँको हात पनि खुलेर कृष्णको जन्म भएको छ। त्यसले गर्दाखेरि अब जेलबाट दुर्गा प्रसाई धर्म बचाउनको लागि कृष्णको रूपमा आउँदै हुनुहुन्छ। तपाईँहरू प्रतीक्षा गर्नुहोस्, दुर्गा प्रसाई कृष्ण मात्र होइन, अब बाघ बनेर आउँदै हुनुहुन्छ। किनकि दुर्गा प्रसाईसँग दुर्गा माताको शक्ति छ, दुर्गा प्रसाईसँग दुर्गा माताको बाघ सिंह जुन दुर्गा माता आसनमा बस्नुहुन्छ उहाँको शक्ति छ। त्यसले गर्दाखेरि दुर्गा प्रसाई अब बाघ मात्र होइन सिंह बनेर आउनु हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्। तपाईँले 3 दिने घटनामा राज्यले जुन ज्यादती गरेको छ, तपाईँ पत्रकार मित्रहरू कहाँ जानुभयो? तपाईँले कार्यक्रम सुरु हुँदै गर्दाखेरि तपाईँ स्टेजमा अश्रु ग्यास फालेर जुन कार्यक्रम विफल कार्यक्रम गरेको छ, घरका छतहरू टियर ग्यासहरू फालेर जनताहरू बटुलिँदै गर्दाखेरि, राष्ट्रवादी शक्तिहरू बटुलिँदै गर्दा, जनताहरू बटुलिँदै गर्दाखेरि तपाईँले जुन रूपमा कार्यक्रम गठिन बिथोल्नलाई तपाईँले जुन रूपमा प्रशासन प्रयोग गर्नुभएको छ, यो राणा शासनमा पनि भएको थिएन। के तपाईँहरूको लोकतन्त्र यो कि यो राणा शासन हो? त्यसले गर्दा यहाँलाई भन्न चाहन्छु, सत्यको जित अवश्य हुन्छ। किनभने सत्यको पक्षमा 5 पाण्डवमा 5 पाण्डवहरू मात्रै थिए, तर कौरवहरू सयौँ हजारौँ थिए, तर लास्टमा 5 पाण्डवको जित भयो। त्यसले गर्दाखेरि सङ्ख्यामा आज हामी कम्ती छौँ होला, यो चोकमा कम्ती छौँ होला, तर हाम्रो जित अवश्य हुनेछ, सत्यको जित अवश्य हुनेछ। र प्रहरी साथी, प्रहरी दाइहरूलाई पनि म के भन्न चाहन्छु भने, तपाईँहरूसँग हाम्रो विद्रोह होइन, हाम्रो राज्यसँग विद्रोह हो। तपाईँहरूले पनि दमन नगर्नुहोस्। तपाईँहरूलाई हामीले फुलको थुङ्गाले स्वागत गर्न चाहन्छौँ। तपाईँहरूले सहयोग गर्नुहोस् हाम्रो आन्दोलनमा। किन भन्दाखेरि हामी सत्यको पछाडि छौँ, सत्यको जित अवश्य हुनेछ। र यो दिपेश प्रसाईले भनिसक्नुभएको छ, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म के भन्न चाहन्छु भने, जुन दुर्गा प्रसाईले राष्ट्रिय झन्डाबाट एउटा सबैलाई समेट्ने कार्यक्रम गर्नुभएको छ, राष्ट्रिय झन्डामा गोलबद्ध गर्न चाहनुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डामा आउन जरुरी छ। र तपाईँहरूले नेतृत्व गर्नुहोस्, किनभने तपाईँको सङ्गठन छ राष्ट्रवादी रूपमा। तर तपाईँहरूले अब सबै राष्ट्रवादीलाई एकजुट पारेर अगाडि नबढेसम्म यो आन्दोलन सफल हुँदैन। तपाईँहरूले एकता राख्नुहोस्, तपाईँहरू पार्टीको झन्डा मात्रै बोकेर नहिँड्नुहोस्। त्यसले गर्दाखेरि र यहाँमा लामो भाषण गरेर लामो समय दिन चाहन्न, यहाँहरू गर्मीमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो आस्थाका बन्दीहरू बाबु शमशेर राणा, दुर्गा प्रसाई जनकमाले हुनुहुन्छ, दुर्गा प्रसाई, बाबु शमशेर राणा रविन्द्र विश्वजीलाई तुरुन्तै यो सरकारले रिहाई गरोस्, लगातार सम्पूर्णलाई रिहाई गरोस् र अस्ति आन्दोलनमा भएका सुरेश राजराज सबैलाई शहीद घोषणा गरोस्। नभए क्रान्तिको बिजुली भाग फुटिनेछ। अब आन्दोलन अगाडि बढ्नेछ। हामी सबै राष्ट्रवादी शक्तिहरू अब एक ढुङ्गा भएर अगाडि बढ्नेछौँ। यहाँलाई च्यालेन्ज दिनेछ भन्दै मेरो सुझाव।